मेरा मित्र पशुपतिजी, उहाँसँग मेरो क्यानाडामा भेट भएको क्यानाडामा भेट भएको।
लाइभ होला हजुरलाई दिन्छु म यहाँ भिडियो।
त्यहाँ उहाँले $200को पुरस्कार पनि पाउनुभयो कविता लेखेर है। नियन्त्रण कविता पनि राम्रो छ। आजको कार्यक्रमको प्रमुख अतिथि आदरणीय गोविन्दराज भट्टराई सर, विश्व साइकल यात्री, उहाँ पनि लेखक हो, अहिलेको एकदमै बेजोड लेखक होइन, यात्रा भन्दा पनि यात्रा लेखक। पुष्कर शाहज्यू, कवि प्रहलाद पोखरेलज्यू, यहाँ एक से एक हुनुहुन्छ सबै होइन, एकदमै स्वनामधन्य व्यक्तित्वहरू जम्मा पार्नु भएको छ। पशुपति घिमिरेजीले यो किताब एकदमै फास्ट ट्र्याकमा एकदमै छिटो निकाल्नु हाम्रो पुष्पराजजीले। यो विमोचन पनि अब अप्रत्याशितै आज यहाँ हुन लागेको छ, भयो भनौँ है, यो सुखद छ। हामी चाहिँ अब नेपाली साहित्य वाङ्मयमा आराधना गर्ने व्यक्तित्वहरूको लागि साधकहरूले ल्याउने हरेक अक्षरलाई, हरेक शब्दलाई हामी सधैँ स्वागतै गर्छौँ। त्यो क्षण जहिले पनि हामीलाई सुखदै अनुभूति हुन्छ। यो किताब चाहिँ 17वटा यसमा चाहिँ नियात्राहरू छ। यसमा चाहिँ तिनवटा महादेशका भनेपछि तिनवटा महादेश त हामीले बुझिन्छ। कुन कुन महादेश भन्दाखेरि उत्तर अमेरिका, युरोप र एसिया। र हामी नपुगेका थुप्रै ठाउँहरू त्यो चाहिँ उहाँले परिचय मात्रै होइन, हामीलाई एकदम उहाँसँगै घुमाउनुहुन्छ। तर हामीले के भने टिकट काट्नु पनि परेन, रेल चढ्नु पनि परेन, भिजा लगाउनु पनि परेन होइन। तर के छ भने त्यसको आनन्द चाहिँ हामीले प्राप्त गर्छौँ। यहाँ यात्राकारहरू, अरू पनि यात्राकारहरू हुनुहुन्छ। हाम्रो राजेन्द्र मान डङ्गलजी हाम्रो अचानक बाटोमा भेट भयो, उहाँ आउनुभएको छ। कुमारी लामाजी, हाम्रो अनिताजी, यहाँ पारस प्रकाश नेपाल अहिलेको विशिष्ट सम्पादक होइन, पारस प्रकाश। तपाईँले नियन्त्रण लेख्नु भएको छैन है? लेख्नु त लेख्नु भएको होला, हाम्रो थाहा भएको होला। यस्तो मित्रहरू एकदमै एक से एक व्यक्तित्वको बिचमा चाहिँ यो कार्यक्रम हुन लागेको छ। एकदमै उपस्थिति चाहिँ एकदम सुन्दर उपस्थिति हो यो। र यी तिन महादेशका चाहिँ केही तरङ्ग भन्ने यसमा यो छ। म यहाँ तपाईँहरूले पढ्न भ्याउनु भएको छैन होला, त्यो भएर एउटा हाम्रो पुष्कर शाहको चाहिँ यस्तो सुन्दर एउटा पङ्क्तिहरू छ, ती पङ्क्ति चाहिँ म पढेर सुनाउँछु पहिला। तीन महादेशका केही तरङ्गका पृष्ठहरू पल्टाइयो, अक्षरहरूसँगै संसारका थुप्रै देश घुमियो। एउटा यात्रा गर्नु भनेको एउटा पुस्तक पढ्नु जस्तै हो। यो यात्रा पुस्तकले जादु जस्तै घुमफिरको चाहना जगाउँछ। यात्राको अन्त्य कहिल्यै हुँदैन। त्यसैले त यात्राका कथाहरू हाम्रो जीवनमा अजर अमर रहिरहन्छ। पशुपति घिमिरेका अक्षर तरङ्गहरूले मान्छेलाई घुमन्ते जीवनयात्रामा निस्कनै पर्छ भन्ने हुटहुटी जगाउँछ। यसमा चाहिँ एकदमै ल्याप्चे लगाउने हो कि सही लगाउने हो कि सिग्नेचर लगाउने हो कि त्यो चाहिँ मजाले गर्न सकिन्छ। यो चाहिँ मेरो आफ्नो भनाइ हो र दुई चारवटा कुराहरू चाहिँ मैले लेखेर ल्याएको छु। बोल्दाखेरि फेरि गडबड हुन्छ होइन, गाली पनि गरिन्छ, त्यही भएर मैले यहाँ लेखेर ल्याएको छु, त्यही नै अलिकति हेरेर भन्छु है। पशुपति घिमिरेको नियात्रा कृति तीन महादेशका केही तरङ्ग संसारका विभिन्न भूगोल घुम्दै गर्दा नेपाली मनले अनुभूत गरेका भावनात्मक तरङ्गहरूको सुन्दर अभिलेख हो। पुस्तकमा एसिया, युरोप र अमेरिका गरी तीन महादेशका यात्राबाट जन्मिएका 17वटा नियात्रा समेटिएका छन्, जहाँ दृश्य वर्णन मात्र होइन, संस्कृति, इतिहास, विज्ञान र मानवीय संवेदनाको सम्मिश्रण देखिन्छ। लेखकको भाषा सरल, प्रभावपूर्ण र आत्मीय छ। उहाँ पाठकलाई बाहिरी भूगोल देखाउन मात्र होइन, यात्राको माध्यमबाट मानवीय अनुभूति र विश्व नागरिकको पनि उजागर गर्न खोज्नुहुन्छ। आधुनिक विज्ञानका उपलब्धिदेखि बुद्ध दर्शनसम्मका प्रसङ्गहरू जोड्दै लेखकले यात्रालाई केवल घुमफिर होइन, जीवन दर्शनको खोजको रूपमा प्रस्तुत गर्नुभएको छ। यस कृतिको मुख्य आकर्षण भनेको यात्राको बिचमा पनि लेखकको नेपाली मन र मातृभूमिप्रतिको आत्मीयता निरन्तर प्रकट हुनु हो। विदेशी सहर, समुद्र र प्रविधिको चमक देख्दा पनि उहाँ बारम्बार नेपाल सम्झिरहनुहुन्छ, जसले पुस्तकलाई भावनात्मक गहिराई दिएको छ। समग्रमा तीन महादेशका केही तरङ्ग पाठकलाई संसार घुमाउने मात्र होइन, यात्राको बहानामा आफूभित्रको संसार पनि हेर्न प्रेरित गर्ने सजीव नियात्रा कृति हो। यो पनि वास्तवमा किताबको पछाडि राखेर पनि हुने रहेछ है, राम्रो लेखा जस्तो। आफूले आफूलाई पनि प्रेज गर्नुपर्छ कि भन्ने लागेर मैले यो कुरो भनेको तपाईँलाई।
दोस्रो संस्करणमा।
दोस्रो संस्करणमा विचार गर्नु, विचार गरियोस् है त।
दोस्रो पाइन्छ।
यो चाहिँ नि उहाँले यो वास्तवमा डायरी शैलीको छ। यो वास्तवमा यो नियात्रा चाहिँ डायरीको टिपोटहरू जस्तो छ र यसको एकदमै महत्त्वपूर्ण पक्ष चाहिँ यसको भाषा शैली हो भन्ने म फेरि जोड दिएर भन्छु। यसमा चाहिँ कुनै कृत्रिम खालको बौद्धिक आवरण चाहिँ यसमा देखिँदैन र पढ्दै जाँदा लाग्छ लेखक पाठकलाई प्रवचन दिइरहेका छैनन्, बरु आफ्नो यात्राको डायरी खोल्दै सँगै हिँड्ने निम्तो दिइरहेका छन्। यात्रा साहित्यमा एउटा ठुलो चुनौती हुन्छ पाठकलाई आफूले देखेको दृश्य देखाउन सक्नु। पशुपति घिमिरेले त्यो काम निकै सहज रूपमा गर्नुभएको छ। कहिले क्यानकुनको समुद्री किनारमा उभिएको अनुभव हुन्छ, कहिले कोरियाको आकाशमा उडिरहेको आधुनिक सहर देखिन्छ, कहिले युरोपका ऐतिहासिक गलीहरूमा पाइला टेकिएको अनुभव हुन्छ। तर यी दृश्यहरूको बिचमा पनि एउटा कुरा निरन्तर उपस्थित छ, त्यो हो नेपाली मन। विदेशका विशाल सहरहरू, आधुनिक संरचनाहरू, विज्ञानका चमत्कारहरू देख्दा लेखकको मनमा बारम्बार एउटा प्रश्न उब्जिन्छ, हाम्रो देश कहिले यस्तो हुन्छ, कहिले यस्तो हुन्छ? यो प्रश्न केवल विकासको प्रश्न होइन, त्यो पहिचान र आत्मबोधको प्रश्न हो। विदेशी भूमिमा उभिएर लेखकले आफ्नो देशलाई अझ गहिरो गरी सम्झिएका छन्। यही कारणले यो पुस्तक केवल नियात्रा मात्र होइन, यो एक नेपाली मनको आत्मसम्मान हो। यस पुस्तकमा विज्ञानका प्रसङ्गहरू पनि छन्, अन्तरिक्ष यात्रा, आधुनिक प्रविधि, वैज्ञानिक केन्द्रहरूको वर्णन। त्यसै गरी दर्शनका प्रसङ्ग पनि यसमा बारम्बार आइरहन्छ। बुद्ध, उपनिषद, गीता र मानव सभ्यताको विचारधारा यसमा छन्। र यो पुस्तकको यस्तो विषय सबै कुराहरूको संयोजनले यसलाई रोचक एउटा रूप दिएको छ। त्यो के भने विज्ञान र अध्यात्म, आधुनिकता र परम्परा, भूगोल र मनोभूमि एउटै ठाउँमा भेटिन्छन्। अर्को रोचक पक्ष भनेको यो पुस्तकमा यात्रा केवल स्थानहरूको कथा होइन, मानिसहरूको कथा पनि हो। यात्रामा भेटिएका मानिसहरू, परिवारसँगका क्षणहरू, साथीहरूसँगको संवाद, यी सबैले पुस्तकलाई मानवीय बनाएका छन्। पुस्तक पढ्दा हामीले थाहा पाउँछौँ, संसार जति ठुलो देखिन्छ, मानिसको अनुभूति त्यति नै समान हुन्छ। समुद्रको छेउमा बस्ने मानिसको हाँसो पनि हाम्रै जस्तो हुन्छ, पहाडमा बस्ने मानिसको सपना पनि हाम्रै जस्तो हुन्छ। यस अर्थमा तीन महादेशका केही तरङ्ग विश्व नागरिकताको व्याथा हो, विश्व नागरिकको कथा हो, जहाँ विभिन्न भूगोलहरूबीच पनि मानवीय संवेदनाको एउटै धागो देखिन्छ। यो पुस्तकको शीर्षक पनि एकदम अर्थपूर्ण छ। यसमा तरङ्ग भन्ने शब्द नै अलिकति नयाँ, मतलब तरङ्ग भन्ने शब्दले हामीलाई पटक पटक तरङ्गित बनाइरहन्छ। त्यो के भने यात्रा आफैमा एउटा तरङ्ग जस्तै हो, कहिले उत्साहको तरङ्ग, कहिले विस्मयको तरङ्ग, कहिले स्मृतिको तरङ्ग। र यसमा चाहिँ यात्राको विवरण भन्दा पनि यो अनुभूतिको सङ्गीत पनि हामीले महसुस गर्न सक्छौँ। र आजको डिजिटल युगमा संसार घुम्न सजिलो भएको छ, हामी मोबाइलको पर्दामा संसार देख्न सक्छौँ, तर एउटा कुरा अझै पनि दुर्लभ छ, यात्रालाई अनुभूतिमा रूपान्तरण गर्ने क्षमता।
पशुपति घिमिरे आफ्नो यात्रालाई त्यही अनुभूतिमा बदल्न सफल हुनुभएको छ। त्यसैले यो पुस्तक केवल पढ्ने चिज होइन, अनुभव गर्ने चिज हो भन्ने मेरो ठम्याइ छ। म विश्वास गर्छु यो पुस्तकले नेपाली यात्रा साहित्यलाई समृद्ध बनाउनेछ, पाठकलाई संसार घुमाउनेछ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई हाम्रो आफ्नै मनको यात्रामा पनि लैजानेछ। र यसमा अब सबै राम्रै राम्रै चिज छ त भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ होइन। एक लाइन चाहिँ म भन्छु होइन, यो चाहिँ कस्तो छ भने लेखक चाहिँ एक्लै यात्रा गरेको चाहिँ विरलै भेटिन्छ। एउटा पशुपति चाहिँ उहाँ एक्लै जानुभएको छ होइन, त्यसबाहेक चाहिँ उहाँ पारिवारिक भ्रमणमा होइन, कहिले के अरे श्रीमतीसँग, कहिले चाहिँ छोराछोरीसँग, श्रीमती छोराछोरीसँग, कहिले सासु आमा सासु के अरे ससुरासँग होइन, कहिले आफ्नो बुवा आमासँग, कहिले आफ्नो चाहिँ अरू आफन्तीजनहरूसँग घुम्नु भएको छ। हाम्रो चाहिँ धेरैजसो यात्राकारहरूको चाहिँ कस्तो हुन्छ भने साथीभाइसँग घुम्ने हिँड्ने हुन्छ होइन, परिवारसँग हिँडेको चाहिँ म त्यति त्यस्तो यात्राहरू कमै भेट्छु होइन। र यति परिवारसँग हिँड्दाखेरि पनि यति सुन्दर यात्राहरू बन्दो रहेछ होइन, हामीले नलेखेको मात्र रहेछौँ भन्ने जस्तो अनुभव चाहिँ मलाई धेरै यात्राहरू पढ्दाखेरि भन्दै फरक के छ त भन्ने कुरा चाहिँ त्यो हो है। अनि अब लेखक फेरि अत्यन्त संयमित होइन, अत्यन्त अनुशासित र अत्यन्त त्यो भाव त्यो आफ्नै खालको एउटा शैलीमा चाहिँ यात्रा गर्नुहुन्छ। र पाठकले चाहिँ कहिले पनि यसमा चाहिँ नचाहिँदो प्रसङ्ग आयो बिजायो जस्तो कि कहिले पनि फिल हुँदैन। त्यो चाहिँ उहाँको शक्ति जस्तो लाग्यो मलाई। र यसमा चाहिँ अब यात्रामा खालि यात्राको वर्णन एकहोरो वर्णन मात्रै नभएर यसमा चाहिँ ज्ञानहरू पनि छचल्किरहन्छ। खास गरेर उहाँ त्यो बुद्धको चाहिँ दर्शनमा चाहिँ उहाँ अत्यन्त होइन त्यो विषयमा ज्ञाता भएको हुनाले त्यो विषयमा चाहिँ उहाँले धेरै कुराहरू लेख्नु भएको छ। फेरि विज्ञानको कति ज्ञान हो उहाँसँग मलाई थाहा छैन, तर विज्ञानको कुरा पनि अत्यन्त त्यो नासाको अथवा मङ्गल ग्रहको बारेमा लेख्दाखेरि अत्यन्त सुन्दर तरिकाले लेख्नु भएको छ। र उहाँ अमेरिकाको यस्तो त्यो व्यस्त जिन्दगीमा पनि होइन यसरी साहित्य लेखिरहनु, यात्रालाई समय निकालिराख्नु त्यो धेरै ठुलो कुरा हो। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। योभन्दा राम्रा कृतिहरू अझ एउटा यात्राको एउटा सिङ्गो किताब हो होइन, त्यस्तो किताबमा लागि पहल गर्नुहोला। र मैले यहाँभन्दा बढी भन्न सकिनँ। हस्, धन्यवाद। के छ?